टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
संसदमा एकै स्वर, भारत चीन सहमति आपत्तिजनक र अस्वीकार्य। कुलिङ पिरियडमा असर, भूमि र शिक्षा विधेयकमा सांसदले आफै गरे हस्ताक्षर। शिक्षा समितिबाट पारित विधेयकमा माओवादी, रासपा र राप्रपाको फरक मत। वैदेशिक सहायता आउने क्रम घट्यो, गएको आर्थिक वर्ष लक्ष्यको 33% पनि प्राप्त भएन। राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टायो पूर्व राष्ट्रपति भण्डारी। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वर्ण प्राशन थोपा अभियान। प्रचण्डको निर्देशन, पार्टीको नीति विरुद्ध जानेलाई अब छुट दिन सकिँदैन, सर्कुलर अनुसार चल्नु। चीन भारत बीचको व्यापार सम्झौता स्वीकार्य छैन, प्रतिवाद गर्न तयार छौं गगन थापा। मन्त्री दाहाल र राजदूत श्रीवास्तवद्वारा हेवा खोला बेल ब्रिज उद्घाटन। दैविक विविधता कार्ययोजनामा आदिवासी जनजातिको सवाल सम्बोधन गर्ने माग। नेपाल एयरलाइन्सद्वारा जहाजको मर्मतमा धातुजन्य पाटपूर्जामा कमजोरी पत्ता लगाउने प्रविधि लागू। एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि। 9.22 अङ्कले घट्यो नेप्से, कारोबार रकम पनि घट्यो। भारी वर्षाले अमिताभ बच्चनको 50 करोडको बंगला डुबानमा। पुटिनसँग शिखर सम्मेलन भन्दा पहिला सुरक्षाको सुनिश्चितता हुनुपर्छ जेलेन्स्की।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।